आमाले, नेपालीमा भए मेरी आमाले हुन्थ्यो, मेरो मातृभाषामा मेरो आमाले हुन्छ। मेरो आमाले खानीटारको सिस्नो खोज्दै पाल्छ, बन्दुकके पाखामा कोदो रोप्दै पाल्छ, आहाले खेतमा धान रोप्दै पाल्छ, बढेर महान होस् भनेर। सोमबारे हाटमा भटमास बेचेर, बुधबारे हाटमा खुर्सानी बेचेर, शनिबारे हाटमा टिम्बुर चिम्पिङ बेचेर कापी किताब ल्याइदिन्छ, धेरै धेरै पढोस् भनेर। बढ्दै गएँ, पढ्दै गएँ, दिमाग पाउँदै गएँ, जाँदा जाँदै घर पनि छोडेँ। कहिलेकाहीँ फर्किआउँदा मेरो आमाले केसारी बटुली ल्याएको, आरु बटुली ल्याएको, लडुवा बटुली ल्याएको कुहाएर रक्सी पार्छ। रक्सी के पार्छ, पसिना झार्छ, त्यही पसिना त लाखा भन्दै दिन्छ। त्यो समय हृदय भिजेर बिस्तारै मात्छ। दिमाग त हराउँदैन, दिमाग त हराउँदैन। आमालाई धेरै धेरै सम्झन्छु, के के दियो, के के गर्यो। आज म मेरो आमा, आज म मेरो भाषा खोज्दैछु, मेरो संस्कार संस्कृति खोज्दैछु, मेरो पुर्ख्यौली ठाउँ खोज्दैछु, यसैको लागि भनेर बुद्धिजीवीलाई सोध्दैछु, पुस्तकालय चहार्दैछु, गुगलमा खोज्दैछु, औँलाहरू खिएर, टाउको ठोक्किएर, दिमाग रन्थनिएर पसिना आयो। अब त्यो पसिनाले कसलाई मात्छ नि? त्यो पसिनालाई कसले बटुल्छ नि? त्यो पसिना कसले पिउँछ नि? लु लु, के के सम्झन्छ नि मान्छेहरू, के के सम्झन्छ नि इष्टमित्रहरू, के के सम्झन्छ नि बुद्धिजीवीहरू। धन्यवाद।